म झुन्डी मरेको।
झुन्डी मरेको? अनि के भएर मऱ्यो त?
भन्दिनँ म।
भन्।
भन्दिनँ।
के चाहियो त?
भन्दिनँ।
को अरे हुन चाहिँ भाले दिनुभयो अब दनक।
म भन्दिनँ।
ए कान्छा, चाबी लिया।
रखी।
खुट्टा हो त परसम्म जान साइला, अनि खुट्टा चाहिँ तलसम्म गर्नु। अघिदेखि म त थाकिसकेँ।
फट। ल बोल अब।
भन्दिनँ।
भन्। तेरो कुलठानी के भयो?
भन्नु पर्यो नि।
कोलाई तैँले यो तँलाई भेट्यो? कसले पक्ड्यो?
भन्दिनँ।
भन्, तेरो पिताजीले भेट्यो कि?
भन्दिनँ।
तेरो कुलले भेट्यो कि?
भन्दिनँ।
लु भन्।
भन्दिनँ।
यो बालखा केटाकेटीलाई दुःख नदेऊ भन्नु।
म त बस्नै सकिनँ, तपाईँहरू जानुभयो नि अघि म गएँ, तपाईँहरू जानुभयो बित्तिकै मलाई त कस्तो भयो भयो अनि फेरि बोलाउनु लाग्यो बाबुले। कस्तो टेन्सन भयो। एक्लै यो लाहालोट थियो, अनि त्यहाँ बनाएर फेरि छैन केही पनि।
यो हो सात बहिनी तिमी गुरु माता बिन्ती गरिलै तिमी गामा अब नारी यो लौ त बालालाई तिमीले खिचन बेनन गरिल्यायो, सताउने बौलाउने बनायो। तिमी आज लौ त कन्या दुम्नी तिमी सबै नौतालो न साना गरी त सबै आउँछ कि त्यो बोक्दै बोक्दैन, छोड्छ छोड्न त त्यो बोक्दै बोक्दैन।
काम
त्यही त के भन्यो,
घरैको बोक भन्दैन, केही पनि भन्दैन।
एकचोटि फेरि सोध्नु त मजाले।
सानो दन गरी
त्यही भन्दैन, म भन्दै
अब भन्छ हेर्नु।
आँखा हेर्नु न, आँखा गरी
परलाई जाउँ भने पनि
लौ त
अनस
तिम्रो
घर
है तिम्रो सेना मेना बुझाइलौ त तिमी
टेम्पो रिजर्भ।
मेरो लौ त गुरु आमा
काम
बोल्दाउ भन, के के चाहिन्छ भन,
भन्दिन। भन्दिनँ। भन्दिनँ।
बच्चालाई छोड्नु पर्यो नि त। के हो तिमी को हो?
कि नभए छोडिदिनु, नभए छोडिदिनु, नभएदेखि भन्नु पर्यो के चाहिन्छ,
आगले भन् भनेर
म भन्दिनँ।
कसो भयो, घरको कुलखानी बिग्रियो
यो केटाकेटीलाई दुःख दिन पाइन्छ त?
भन्दिनँ म।
कि
भन्नुपर्छ भाइ,
को हो तिमी?
कुलखानी बिग्रियो कि के भयो अब त्यहाँ
भन्दिनँ।
भन्न।
भन भन के भयो
हो।
भन्दिनँ।
के चाहियो?
भन त अनि।
चाहिएको चाहिँ के हो त?
ल परमेश्वर के चाहियो भन्नुपर्छ अब।
तँलाई कसले आइया बनायो त्यो यस्तो बनायो त?
ठट्टै मलाई हेर्नु हुँदैन कुहिरा आँखाले,
बस।
बौलाएर धद्वारे हुँदैन।
म भन्दिनँ।
बस्न भन्न।
कहाँ भनेर
कसले तँलाई यस्तो?
नभनेर हुन्छ? बालखा केटाकेटीलाई दुःख दिन पाइन्छ?
भन्न भनेर हुँदैन त।
म भन्दिनँ।
बस। अनि तँलाई आइया कसले बनायो त त्यो भन् त, यस्तो बनाउनु कसले बनायो भन् छिटो।
म भन्दिनँ। भन्दिनँ।
के चाहियो भन न,
भन्नु पर्छ त अनि, नभनिकन त कसरी
भन्दिनँ।
के चाहियो तँलाई?
थाहा हुन्छ त?
के चाहियो
भन्दिनँ। भन्दिनँ।
के चाहियो त?
के चाहियो?
भन्न त अनि।
बोकापाटी चाहियो कि भाले कुखुरा चाहियो कि हाँस चाहियो कि परेवा चाहियो कि? लो परमेश्वर भन,
के चाहियो भन्न?
बस म भन्दिनँ।
ठट्टै भन।
के
तुलफुल चाहियो भने पनि छ यहाँ धुपबातीमा,
चाहियो भन्न त अनि।
म चाहिएन।
के चाहियो त? के चाहियो त?
के चाहियो त भन्न त अनि।
अनि किन चाहिँ यस्तो गरेको?
केही नचाहिए त यसरी दुःख कहाँ दिन्छन् त अनि?
रिसाएर हुँदैन।
भगवान्ले पनि, परमेश्वरले नि केही नचाहिए दुःख दिँदैनन् नि त।
के चाहिँ चाहियो त अनि? के चाहियो? के चाहियो त अनि?
कुलठानी हो भने भनिहाल्नु पर्यो।
अनि यस्तो बिरामी बनाउँछ त अनि
ल अब त्यस्तै
के आशमा आएको छौ, के
के चाहियो त?
अगति परेर मरौ ल भनेपछि अब स्याङमा तिमीलाई यो बालकलाई भेटायो के गर्ने?
माग्न आएको छौ?
छोडिदेऊ।
बाँस भन्छ, बाँस मात्रै भन्छ, के भनेको बाँस?
नगर न हौ भाइ।
कहाँ उसले गरेको हो त?
बिचरा उनले गरेको हो र। यो पनि अघिदेखि भन्छु नगर।
नगर भनेर भनेको त उफ्रे उफ्रे गर्नु।
अनि उसले गरेको हो त।
होइन, आत्मा चाहिँ कस्तो आएको रहेछ त, त्यो नि बोलेको छैन नि।
केही भन्दैन।
हेर्न सक्नु पर्यो क्या, यसो झ्यामझ्याम झुमझुम लगाएर सिस्नो सिस्नो लगाएर भए पनि
तिम्रो यो मलाई हेर अब फेरि पनि
होइन,
अरूले पनि सोद्धा हुन्छ।
सिस्नो पानी ल्याएर झ्यामझ्याम लगाएर भए पनि बोल्नु त पर्यो नि, बक्नु त पर्यो नि,
गाइकन तिमी सतै बाचा
हो नि, हो त।
होइन? बालका केटाकेटीलाई दुःख दिन पाइन्छ?
यस्तो दुःख दिन पाइन्छ?
लक्ष्मी तिम्रो यो
भाइ उठ।
अन्त अर्को दुःख लाग्छ।
हिरो तिमी यो मनुष्य हेर न।
के खान मन छ, के लाउन मन छ, के पुगेन कि
के खानु मन छ, केही चाहिएको छ?
त्यो त बोल्नु पर्यो नि त। अनि आइसकेपछि त अनि
अनि यो बाघ बन्द गरेर हुन्छ?
के खान्छस् अरे?
छैन, केही
के खाने?
अनि के
चाहिएको छैन।
के चाहिएको छ भने किन बालखा केटीलाई दुःख दिएको त?
नचाहियो भने के दुःख दिइराखेको?
बालखा केटाकेटीलाई किन दुःख दिएको?
हेला हो
केही चाहिएको छैन भने हेला हो यो।
कि सिस्नो पानी चाहियो?
के गर्नु, बाँध्न पनि नहुने, बन्धन गर्ने पनि नहुने।
जेसुको अहिले सिस्नो पानी लाउँछ नि धामीले।
अनि यो दुःख दिएर भएन नि त। चाहिएन भने चटचुट्टै छोडेर जानु पर्यो।
चाहिँदैन अब
म
हेर
त्यो हो भने।
छोड्दिनँ नि त,
किन नछोड्ने?
घर यो बन्दिनँ भनेर हुँदैन, घर
म छोड्दिनँ,
किन त?
द्वार कि तिम्रो तेरो हुन्छ।
म छोड्दिनँ, छोड्दिनँ,
अनि तिमी यसरी बोलेन भने त के बन्धन गरिदिनु?
छोड्दिनँ,
बन्धन गरिदिनु
के चाहियो,
छोड्दिनँ।
अनि छोड्दैन भने चाहियो के त?
के मागेको, के खोजेको,
के चाहियो?
त्यो बोल्दैन केही पनि।
बोल्छ,
देव देवता हो कि भूत
के चाहियो भन्नुहोस्
अलिक
प्रेत हो
है, के चाहियो?
वरिपरिबाटै भन्नुपर्छ अरे हौ,
कि के हो बोल।
चाहिएको छ भने बोल्नु, कि देउदेउता हो, भूतप्रेत हो, कि बोक्सी डाइनी हो, के हो त?
सबैले भन्नुपर्छ अरे।
बोल्नु
त्यही त।
भाइ के चाहियो अरे भन्दा?
पर्यो नि त।
यहाँ लेख्दा गर्नु
न बोक्सी हो कि डाइनी हो कि भूत हो कि परेत हो कि के हो तिमी?
हँ? के चाहियो भन्दा भाइ तपाईँ?
न म लरी मरे, झुन्डी मरे, आगती परी मरे कि डुबी मरे?
म झुन्डी मरेको,
झुन्डी मरेको? अनि के भएर मऱ्यो त?
किन के टेन्सन भएर मऱ्यो?
लु भन।
झुन्डी मरेको।
कतै कसैको भयो होला।
अनि झुन्डीहरू किन मरेको त? के पिर परेर मरेको त?
बुढीको।
बुढीको?
ए बाउको आत्मा
अनि बुढीको के भएर त्यस्तो भएको त?
बुढीले धोका दिएर झुन्डी मरेको।
ल सुनाइ।
करेन्ट लागेर मरेको पो त।
ए
अनि त्यो अब कसरी गर्नु त, के गर्नु त?
होइन, झुन्डिन नि गरेको थियो होला नि त, आत्माले चाहिँ झुन्डिनै खोजेको थियो नि त।
त्यहाँ यो बालकलाई भेटेर हुन्छ?
हुन्छ,
अनि
निको हुन्छ कि हुँदैन?
त्यही बुढीलाई दुःख दिनु, बालकलाई छोडिदिनु, त्यही
हुँदैन।
अनि बालकलाई दुःख दिएर हुन्छ?
बुढीलाई दुःख दिनु, त्यही बुढीतिर जानु पर्यो परमेश्वर।
त्यही बुढीतिर जा, जाइहाल,
यो बालकका केटाकेटी गरी खाने मान्छेलाई यसरी
छोडिदिनु पर्दैन?
यी लालावालाले दुःख दिएर भए त
छोड्नुपर्छ।
लु भन,
लालावालाले छोड्नु पर्छ नि, त्यही बुढीसँग जाने हो।
भागिहाल यहाँबाट। हो यहाँ केटाकेटीलाई दुःख दिएर
म गएको आजदेखि नि आउँदिनँ।
ल छोड्नु पर्यो नि त।
ल
अब छोडिदिनु पर्यो नि त यो।
त्यही बुढीसँगै जानु पर्यो।
ल
जान्छु भन्दै झुक्क्याउँदै आउँदै नगर्नु परमेश्वर, अब गएको गइ हुनु तपाईँ।
हेला होइन, गएपछि गएको गएकै गर्नु।
गएको के हो?
अशोक
जा जा जा,
हजुर।
के गर्यो?
गइसक्यो
कतिखेर आइसके?
अहिले त माथि
भाइ?
पानी खान्छ,
खबर
पानी ल्याइदियो सानो।
पानी ल्याउ त, पानी
भाइ के अहिले तिमी कहाँ छौ?
घरमा।
ए
यहाँ हेर्नु के
उहाँलाई चिन्यौ? उहाँलाई
मलाई चिनिस्?
उहाँ
यता हेर त अशोक, मलाई चिनिस्? को हो म? उहाँको आमा हो।
उहाँ सरलाई
कुन आमा हो? कुन आमा हो? हेर त, कुन आमा हो?
धेर नबोलाइनु कि
आत्मा शान्ति पाएको यी कुदिराख्यो होला, यी हेर्दै।
अब आमातिरै जान्छ होला नि, अब उतिर नजानु।
फेरि आयो त, फेरि आयो त।
पख पख नदेऊ
झुकी आउँछ। उता राख, उता राख सानो, यता यता।
यता राख,
त अहिले चाहिँ
छोड्नु नि, धेरै बोलाउनै हुँदैन है। पानी खाने? नखाने? यो पानी ल्याएको छु त यहाँ।
छिट्टा चाहिँ लगाइदिउँ न।
खा पानी। पानी खान्छ ल, तिर्खा लाग्यो लु खा हो खा।
अब थुक्छ होला क्या, थुकेर
नखाए
खानु पर्यो नि सबै।
फर्किन्छ पो त पानी।
धन्यवाद। भेटिहाल्छ।
एकजना माने नै के गर्नु म सक्दिनँ। अब यस्तो त्यो झुन्डी मारेकोहरू खोइ कति छ कति,
दुई तिनजना चाहिन्छ। ए धामी
अब सामानै छैन।